याद गर्ने कति डिप हान्ने, अलिक ठुलो हुँदै अब यति सानोमा यसरी पत्रिनु मान्दैन नि त।
ल यहाँ यसरी काम गर्दै हुनुहुन्छ।
अलिक डिप हुँदाखेरि चाहिँ अनि गहिरो काट्ने, त्यो त 4 इन्ची भसाउने हो नि त, 3 इन्ची।
दिनभरि पर ढुङ्गा काटेर आएर अहिले हाम्रो अनिल भाइ, यता मन्दिप भाइ खै फ्रेस भएको बेलामा यता अघि त मास्कमा थियो, अहिले अनुहार देखाउँदा कस्तो हुन्छ ढुङ्गा काट्दा र अहिले यहाँ माटोमा मोडलिङ गर्दाखेरि होइन, यसरी काम भइरहेको छ। खै अनिल यता हेर, ए यति ह्यान्डसम भाइहरू के गर्नु र ढुङ्गामा चाहिँ त हो, ढुङ्गामा चाहिँ त साँच्चीकै चोर हो कि होइन त्यो। हेलो साथीहरू, नमस्ते सबैजनालाई, मेरो साइनो अनुसारको नमस्ते सेवा ढोक तपाईँहरू सबैजनालाई। आज छु म धरान 4 खैरेनी टारमा। अरू बेला पनि भइरहेकै कुरा हो यो, तपाईँहरू सबैजनालाई थाहा छ। अहिले हाम्रो काम धरान 4 खैरेनी टार कला पार्कमा छु र हाम्रो साथीभाइहरू सबैजनाले काम गर्दै हुनुहुन्छ। त्यसपछि आज आएको छ एउटा सहयोग, एउटा त के भन्नु नि, सहयोग त निकै छ, तर यो भिडियो मार्फत चाहिँ एउटा सहयोग प्लस सानो भए पनि सहयोगै हो होइन, त्यो सहयोग। त्यसपछि रोजन सरले दिनमा के काम गर्नुहुन्छ, त्यसपछि रातमा के काम गर्नुहुन्छ भनेर आजको भिडियो चाहिँ तपाईँहरू सामु म रोजन सरको दिन र रात, रोजन आर्टमा काम गर्नुहुने भाइहरूको चाहिँ दिन र बेलुका भनौँ न, रातभन्दा पनि बिहानदेखि दिनभरि र बेलुका चाहिँ कस्तो काम हुन्छ त भनेर तपाईँहरूलाई आज म लिएर देखाउँदैछु। कस्तो हुन्छ तपाईँहरू सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। मान्छे भएर जन्मिसकेपछि काम गर्नैपर्छ, काम गर्दा पनि अब काम गर्दा पनि काम पनि धेरै प्रकारको हुन्छ, तर हाम्रो काम चाहिँ यस्तै हो, आर्ट काम हो होइन, स्कल्पचर आर्ट काम हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म सबैजनालाई देखाउने कोसिस गर्नेछु। भिडियोहरू सबैजनाले माया गरेर हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। त्यसपछि अझै पनि यसरी नै माया गरेर हेरिदिनु होला, इन्करेज दिनुहोला, कमेन्टहरू गरिदिनु भएको छ। तपाईँहरूको सबैजनाको कमेन्ट मैले पढेको हुन्छु, रोजन सरले पनि हेर्नुभएको हुन्छ। त्यसपछि अब सबैजनाको रिप्लाई त दिन सकिँदैन, तर पनि मनैदेखि नमन भन्दै अब फेरि कुन कुन पार्टहरू आउँछ म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। हस् त बाई बाई। अहिले चाहिँ फ्रन्ट साइडमा म यति मात्रै आएँ भने ब्याक साइडबाट म देखाउने कोसिस गर्नेछु, किनकि फ्रन्टभन्दा ब्याक साइडबाट राम्रो भिडियो आउँछ, सबै कुराहरूलाई क्याच गर्न पाइन्छ। सो म हजुरहरू सामु आज यति नै आएँ, धन्यवाद। हाम्रो भिडियोहरूलाई सधैँभरि माया गरिदिनु होला भन्दै बाई बाई। हेलो हेलो ल है साथीहरू, हामी दिनमा त्यसरी काम गर्छौँ भने रातमा यसरी काम हुन्छ हाम्रो यहाँ। यहाँ बन्दै गरेको चाहिँ प्रायः सबै शालिगहरू रहेको छ। यो भाइको पनि शालिग हो, इलाम कन्यामको भाइ हुनुहुन्छ उहाँ, कन्याम 7 नम्बर पर्छ होला सायद, 7 नम्बर वडा अध्यक्ष सरको चाहिँ छोरा हुनुहुन्छ उहाँ। सानै उमेरमा बितेर चाहिँ उहाँको यसरी शालिग बनाइदिँदै हुनुहुन्छ भने यतापट्टि पनि भर्खर शालिग स्टार्ट हुँदैछ। सुरु सुरुमा स्ट्रक्चर निकाल्दा चाहिँ यसरी केही आउँदैन, डेन्जर देखिन्छ, तर पछि पछि सबै कुराहरू फर्निचर ए सरी ऊ स्ट्रक्चरहरू निकाल्दै ल्याउँदाखेरि मात्रै मान्छे जस्तो देखिन्छ। यता पनि शालिगै हो। अनिल दिनभरि पर ढुङ्गा काटेर आएर अहिले हाम्रो अनिल भाइ, यता मन्दिप भाइ खै फ्रेस भएको बेलामा यता अघि त मास्कमा थियो, अहिले अनुहार देखाउँदा कस्तो हुन्छ ढुङ्गा काट्दा र अहिले यहाँ माटोमा मोडलिङ गर्दाखेरि होइन, यसरी काम भइरहेको छ। खै अनिल यता हेर, ए यति ह्यान्डसम भाइहरू के गर्नु र ढुङ्गामा चाहिँ त हो, ढुङ्गामा चाहिँ त साँच्चीकै चोर हो कि होइन, त्यो के भन्छ मास्कहरू लाएर पुरै त्यो चोरहरू हुन्छ नि, त्यो एक प्रकारको गुन्डाहरू त्यस्तै त्यस्तै देखिने।
टोपीको त्यस्तै आएको छ।
धन्दा काम गरेर मात्र, नत्र भन्दा चोरै भनेर खेदिहाल्छ नि होइन। अनि शालिगकै काम भइरहेको छ है। हाम्रो पनि यसरी वर्कसपभित्र चाहिँ पुरै कामै काम हुन्छ, दिनमा पनि, बिहानमा पनि, दिनमा पनि, रातमा पनि यसरी काम हुन्छ। यति काम नगरी त के गर्नु, नगरी काम पुग्दैन खाना साँझ र बिहानी भनेको जस्तै गीतमा आइहाल्छ, गीत त होइन पोएम यो। त्यसपछि यो दुईवटा हात रहेको चाहिँ म फ्रन्ट साइडबाट देखाउँछु। यो दुईवटा हात रहेको चाहिँ हाम्रो माथि श्रम चौतारीको लागि welcome statue भनिन्छ यसलाई भने, टक्क लाएर यस्तो रहेको छ। यहाँनिर चाहिँ यो welcome statue यति रहेको छ। यहाँनिर चाहिँ टक्क लाएर तपाईँको यसरी बस्छ भने यहाँ बिचमा चाहिँ दामी तरिकाले एउटा प्लान्ट रोपिन्छ, राम्रो खालको प्लान्ट रोपिन्छ। हाम्रो विनोद भान्जा चाहिँ यहीँको काम गरिरहेको छ अहिले, यतैको काम परेर जुन यो शालिग बनाउने काम गरिरहेको छ हाम्रो विनोद भान्जाले, विनोद राई। अब उहाँको पनि चाँडै नै उता उपस्थिति हुनेछ, टक्क लाएर ढुङ्गामा काम गर्छ भने रोजन सरले चाहिँ यसरी फेस मिलाइदिँदै हुनुहुन्छ। शालिगको चाहिँ प्रायः फेसहरू एकदमै मिल्ने मिलाउनु पर्ने हुन्छ हाम्रो 90% चाहिँ मिलाउनै पर्ने हुन्छ। खै अर्को फोटोहरू, यही फोटो डबल ढोलिएछ त।
यहाँ छ फोटो।
ए यहाँ रहेछ। यसरी साइड हेर्दै गर्नुपर्छ। यो वान साइड यता भयो भने यताको साइड पनि यसरी आउँदैछ। अब यताको साइड बाँकी छ, पहिला वान साइडको सकेर मात्रै यतातिर जानुपर्छ। यो शालिग बनाउने नि आफ्नो आफ्नो के भन्छ क्रिया हुन्छ, रुल्स फलो गर्नुपर्ने हुन्छ। रुल्स हुन्छ नि त हरेक कुराहरू बनाउँदाखेरि यताउता जे गर्दा नि आफ्नो आफ्नो रुल्स हुन्छ क्या। त्यो भएको कारणले गर्दा यसरी हाम्रो रातमा पनि वर्कसपमा चाहिँ काम भइरहेको छ, भइरहेको हुन्छ है। अनि त्यसपछि अब भोलि जाँदैछ। यो पनि बुद्ध हो, हाम्रो बुद्ध। यो बुद्ध पनि बाहिरकै लागि हो। त्यसपछि बनिसकेकोहरू त यसरी छ। यहाँ मोडलिङ गर्ने ठाउँमा त यहाँ हो, प्रायः हाम्रो अर्को उतापट्टिको स्टुडियो पनि उतै छ। ए यहाँ पनि छ। यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ च्याब्रुङ रहेको छ। त्यसपछि यहाँनिर के हो यो भन्दाखेरि हलो अनो छ त, अनो। यो चाहिँ किसानको मूर्ति, यो पनि भोलि जाँदैछ माथि श्रम चौतारीको लागि है। यो चाहिँ श्रमसँग रिलेटेड भएको कारणले गर्दा एउटा किसानको मूर्ति। त्यसपछि हाम्रो श्रम चौतारीमा लगेर भोलि राखिनेछ, राख्नेछौँ भन्दै यसरी हाम्रो रोजन आर्टमा चाहिँ बेलुकाको समयमा यसरी काम भइरहेको छ, भइरहन्छ भने यहाँनिर बन्दैछ। यो पनि भर्खर मात्र बन्दैछ। यो चाहिँ यसरी दाहिनेपट्टि रहेछ। यसरी यहाँ बिचमा चाहिँ झन्डा हुन्छ, ठुलो झन्डा हुन्छ। त्यसपछि यसरी झन्डा बोकेको चाहिँ मूर्ति नै हो यो पनि। यो पनि श्रम संस्कृति पार्क, सरी श्रम चौतारीकै लागि हो। त्यसपछि यता चाहिँ भर्खर यो भित्री आर्नेछ, त्यसपछि माटो लाएर रेडी छ। यो चाहिँ तपाईँको भर्खर प्रोसेसिङमा छ। यो चाहिँ शिवको मूर्ति हो। यही हाम्रो मुनि महादेव चोकको लागि हो। यो 6 फिट 6.5 7 फिट को बसेको महादेवको मूर्ति हो। यो पनि भर्खर सुरु हुँदैछ भने। ल साथीहरू, हाम्रो काम यसरी भइरहेको छ। चिन्डोहरू सानो सानो निस्केर त्यहाँनिर छ भने। ए साँच्ची माथि त्यो हाम्रो सिङ्गल बेन्च थियो, त्यो बेन्चको लागि पछाडिपट्टिको बटरफ्लाई पनि बनेर यसरी रेडी भइसकेको छ। अब उसको बस्ने स्ट्यान्ड बनाउन बाँकी छ भने यसरी चारैतिर हाम्रो काम भइरहेको छ। यत्रो काम गर्दा गर्दा पनि कसरी समय भ्याउनुहुन्छ होला भनेर त थाहा छ, पक्कै पनि तपाईँहरूलाई लाग्छ होला। तर यता गरौँ उता गरौँ है, यसो गर्दै उसो गर्दै म्यानेज गर्दैछौँ समयहरू हामीले। ल रोजन सरको केही म्यासेज छ कि हाम्रो दर्शकहरूलाई?
मेसेज भनेको समाचार होइन, खबर
हुन त काम गर्दा गर्दै बोलाइहाल्नु नहुन्थ्यो, तर
के खबर,
नरिसाइकन हाम्रो दर्शकहरूलाई दुई शब्द बोलिदिनु त।
के खबर?
दिनरात कामको सिलसिलामा कस्तो भइरहेछ तपाईँलाई?
मेरो मेसेज यस्तै छ है, के भने हिलोसँग जिन्दगी खेल्नुपर्छ, धुलोसँग कहिले ढुङ्गासँग, यस्तो छ जिन्दगी, कलाकारहरूको दुखिया जिन्दगी यस्तो छ। इतिहास लेख्ने हातहरू यसरी काम गरिरहेछौँ। सलाम गर्नुपर्ने छ पहिलो कुरा त 5000 सब्सक्राइब कटेर मेम्बर्स बनिदिनु भएको धेरै धेरै धन्यवाद सबैजनालाई। कति श्रम गरिदिनु भएको छ, कति लगानी, कति मिहिनेत गरिदिनु भएको छ मैले मूर्ति बनाउनुभन्दा धेरै, किनकि हाम्रो च्यानल हेरेर सेयर गरिदिएर अनि त्यहाँ लाइक पनि गरिदिएर है, म हेर्छु सबैको म्यासेज हेरिरहेको छु। Thank you सबैजनालाई। तपाईँको प्यारो मूर्तिकार रोजन राई।
कमेन्टहरू चाहिँ हेर्नुहुन्छ तर रिप्लाई मात्रै दिन सक्नुहुन्न नि, धेरै हुन्छ नि त।
रिप्लाई यसो थम्स चाहिँ हान्छु म।
ल तपाईँहरूको कमेन्टमा लाइक चाहिँ हान्नुहुने रहेछ।
यस्तो छ।
फेरि पनि रोजन सरको कलालाई सम्मान गर्दै सबैजनाले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। तपाईँहरूकै प्यारो मूर्तिकार रोजन राई भन्नुहुन्छ अरू बेला पनि, आज चाहिँ मैले भनिदिएँ होइन त। फोन हराएर तनावमा हुनुहुन्छ रोजन सर है, भर्खर भर्खर फर्किँदै हुनुहुन्छ मनहरू। यस्तै हो, के गर्नु, कहिले हराउँछ कहिले भेटिन्छ।
फोन त भेटिन्छ, तर त्यहाँको डकुमेन्टहरू कति आफूले क्रिएट गरेको डिजाइनहरू एडिट गरेको सबै हराएर त फेरि भने जस्तै भर्खर पनि गर्दै थियो, फेरि पनि हराइदिन्छ।
तनावै तनाव।
चाहिँ गाह्रो के।
म मात्रै भिडियो गर्छु भनेको ए उहाँ भाइले पनि टक्क फोटो खिचिदिन लाग्नु भएको छ है। पोज प्लिज पोज दिनुहोस् भन्दै हुनुहुन्छ। हामी टक्क यता पोज दिने होइन, भाइले टक्क खिचिदिनुहुन्छ है। ल त्यो कन्सेप्टमा भन्दैछ, चाँडोभन्दा चाँडो सकेर इलाम कन्याममा लगेर राख्ने। यो चाहिँ कहाँ जाँदैछ भन्दा ठक्क लोकेसन पनि तपाईँको कहाँ जान्छ भने स्काई वक छ नि माथि, त्यो कन्यामको ठ्याक्कै स्काई वकमा चाहिँ यो मूर्ति गएर बस्दैछ त्यहाँनिर है।
कन्याममा
तपाईँहरू कसै स्काई वक चढ्नु भएको छ भने यो मूर्ति देख्नुहुन्छ अब बिस्तारै।
भाइको नाम के हो याद गर्नुपर्ने कि?
त्यसपछि चाहिँ तपाईँहरूले यो मूर्ति रोजन सरले बनाउँदै हुनुहुन्थ्यो भनेर सम्झिनु होला है। ल यस्तो रहेको छ हाम्रो रोजन आर्टभित्र चाहिँ रेगुलर रूपमा काम भइरहेको छ, भइरहन्छ। तपाईँहरू सबैलाई जानकारी छ, हाम्रो भिडियोहरू हेरिदिनु भएको छ, धन्यवाद धेरै धेरै सबैजनालाई। फेरि पनि धेरै धेरै धन्यवाद। साथसाथै ल आजको यो भिडियो चाहिँ कहिलेको भने 2081 साल पुस 19 गते बेलुकाको भिडियो रहेको छ है।
यो कपाल अझै माथिको बनाउनु पर्ने छ हामीले यो कानको लेभलभन्दा हामीलाई चाहिरहन्छ कि फेरिरहने हो।
ल बाई बाई साथीहरू सबैजनालाई।
यो धेरै बेर नलाउने है त्यो मास्कहरू, त्यस्तो के है, चेन्ज गर्दै जाने, एक एक उमा चाहिँ हामी काम गर्दै जान्छ।
ल फेरि सहयोग आएछ है।
त्यस्तो राम्रो खालको मास्क ल्याइदिनु भएको छ। ल धन्यवाद तपाईँलाई।
हजुर, हजुरहरूलाई पनि धन्यवाद। तपाईँहरूसँग भेट हुनु पाइयो, भेट्न पाइयो, खुसी लाग्यो।
यो युज एन्ड थ्रो मास्क हो, यसको धेरै आयु हुँदैन।
त्यही त, लाउने फ्याँकिहाल्ने।
एकचोटि युज गर्ने, म्याक्सिमम् 6 घन्टासम्म मात्रै युज गर्दा राम्रो।
हामीलाई चाहिँ अझै छिटो छिटो
हजुर
ल त्यस्तो छ है। ल तपाईँहरूलाई धेरै बाउ छोरालाई धन्यवाद।
हजुर, हजुरहरूलाई पनि, हजुर पनि दुईजना हुँदो रहेछ।
ए तपाईँलाई पनि धन्यवाद दिनु पर्यो।
हजुरलाई पनि भिडियो म हेरिरहेको छु, देखिरहेको छु।
ए ल धन्यवाद।
हजुरको भिडियोहरू प्रायः धरानको भिडियो प्रत्येक हेरिरहन्छ।
म यहीँ जोडिदिन्छु, यहीँ लानु है।
हुन्छ ल
उहाँको नाम के भयो हजुर?
मेरो सन्तोष मोक्तान।
सन्तोष मोक्तान।
लु काट्नु ल ल।
छोरा सन्तोष मोक्तान, नाम पनि सबबाट उठाउनु भएको है।
सन्देश मोक्तान। हजुर हजुर, हाम्रो जन्म एकै दिन भएकोले गर्दाखेरि हामीले चाहिँ त्यसरी मिलाएको बाबु छोराको।
र हजुर हामीले चाहिँ विशेष मास्कको जरुरत कसरी भयो भने धेरैमा धेरै धुलो आउँथ्यो कि तपाईँको अब काट्ने काम छ, अनि धुलो कहिलेकाहीँ हावाले आफैतिर फर्काइदिन्छ, अनि यो कतिपय त मास्क लगाएर पनि रोक्नु चाहिँ रोकिँदैन यो होइन, तर धेरै कम हुन्छ।
हजुर हजुर, हो हजुर, हो हो, हजुर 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 हजुर, 50% नै बाहिर गयो भने पनि अलिक केही कम हुन्छ भन्ने।
मास्क ल्याइदिनु भएको छ,
हजुर हजुर
हाम्रो स्वास्थ्यलाई ख्याल राखेर मास्क ल्याइदिनु भएको छ है, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हजुरलाई पनि धेरै धन्यवाद, यस्तो राम्रो काम गर्नुहुँदैछ, धेरै राम्रो काम गर्नुहोस्, हामीले हेर्नु पाइयोस् होइन।
हामीलाई त सबैभन्दा जरुरी त यो हो यहाँ। हजुर ल है, धन्यवाद छ भाइ, आइराख्नु होला बेला बेला। म पनि पाखरिबास हो घर, म पनि श्रमदानकै लागि आएको यहाँ, आज 10 दिनको लागि आएको थिएँ।
हजुर, ए हजुर ए हजुर हजुर, हजुरहरूको म भिडियोमा हेरिरहेको छु श्रमदानै भनेर।
अब आज लगभग आज सबै भोलि जाँदैछु म पनि पाखरिबासतिर, फेरि 2-4 दिनपछि फेरि अब फेरि दोबारा आउनै पर्छ।
ए बाहिर जानुहुन्छ, फेरि आउनुहुन्छ होला नि।
अब दिन लागेको नलाग्ने दिन लागेको होइन, आउँदा उता गर्नु पऱ्यो।
हजुर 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 हजुर, धरानले हामीलाई चाहिँ टाढो बनाए पनि अहिले चाहिँ ठ्याक्कै नजिक बनायो कि, अनि आइराख्ने।
त्यही छ है, ठिक छ, राम्रो
ओहो धरान को भन्दा धरान अब हर्क साम्पाङको सहर होइन।
हजुर,
अस्ति आउँदाखेरि पनि इटरी हुँदै हुँदै आयो होइन, म फ्लाइटमा आएको, फ्लाइटबाट आउँदाखेरि काहीँ हरियो अलिक सुकेको के, जब सिमानाभन्दा भित्री आएपछि चाहिँ यही होला यतै होला फुल रोपेको त सुकेछ भनेर भन्दै आयो।
यही हो,
पछि त पुरा माथि आएपछि त सिमानादेखि त सब फुलै पो राखेको रहेछ क्या फुल त।
खोलिरहेको हो नि,
अनि किनभने अहिले धरान त फुलबारी भयो क्या सबैको होइन, सबैले मन पराउँछ।
धेरै राम्रो, धेरै राम्रो छ। ल धन्यवाद है, धेरै धेरै धन्यवाद छ।
हजुर, हस् हस् हस्, हुन्छ हुन्छ, हस् हस्।
ल आज माक्स आएछ। हजुरको परिचय सँगसँगै थोरै इन्ट्रोडक्सन हाम्रो क्यामेरामा पनि।
सामान यो यी भयो क्या।
मेरो चाहिँ सन्तोष मोक्तान हो।
सन्तोष मोक्तान है।
हजुर, मेरो हामी चाहिँ पहिला अब भोजपुर भनौँ न, भोजपुर सीमा 2 खम्बुखा हो जन्म ठाउँ चाहिँ।
ए
अनि अहिले हाल चाहिँ म काठमाडौँ बस्छु।
ए
अनि यहाँनिर यसो श्रमदान गरौँ भनेर आएको थिएँ। अब आज पाइप पनि अब त्यो धरान डेको लागि होइन, सबै त्यो त कार्यक्रममा जानुभएकोले गर्दा अब जानु पाइएन।
बोकिएन धरान भएर हो।
मेरो सपना चाहिँ अधुरै भयो चाहिँ।
कहिले आउनु भएको?
म अस्ति दिन आएको।
ए अस्तिको दिन भनेपछि अब कति दिन बस्नुहुन्छ कि?
हजुर, बिहिबार आएको। म मङ्गलबार पाइप साइप तान्ने समय थियो भने म बस्थेँ होइन, त्यो दिन पनि र्याली के के छ अरे, के कार्यक्रम छ अरे, त्यो भएर म छिटै फर्किन्छु।
ए उहाँ चाहिँ छोरा, हजुरको नाम चाहिँ बाबु?
हजुर, मेरो
सबैजनामा नमस्कार, मेरो नाम चाहिँ सन्देश तामाङ, म पनि मोक्तान, सन्देश मोक्तान हो।
है
अनि म चाहिँ हाल अहिले स्वास्थ्य क्षेत्रमा आबद्ध भएर काम गर्दैछु।
ए ए
मेरो बसाइ चाहिँ धरानै हो, जन्म पनि मेरो चाहिँ भोजपुर नै भन्नुपर्छ।
ए ए
सो अनि फेरि यहाँ अलिकति फर्स्ट टाइम आएको म चाहिँ, आउनु त पहिला पनि आएको हो, तर अहिले यही समयमा हाल समयमा चाहिँ आज फर्स्ट टाइम आएको, हेर्दै गर्दा राम्रो लाग्यो। अनि सबैजना आएर हेर्नुपर्छ एकचोटि न एकचोटि, आइराख्नु भयो भने झन् राम्रो। म पनि फेरि विगत दिनमा आइराख्ने सोचाइ छ मेरो। म यहीँ धरानमै बस्छु, म पनि धरान भान्चोक छेउमा म स्वास्थ्य क्षेत्रमा आबद्ध भएर काम गर्दैछु।
कहाँ बस्नुहुन्छ? ए ए ए ल ठिक छ।
सो त्यही त, यहाँ पनि अब मास्कहरू अब मलाई त थाहा थिएन होइन, आज धेरै जरुरत।
धेरै जरुरत हुन्छ नि।
म पनि अब त्यही क्षेत्रमा अब स्वास्थ्य क्षेत्रमै आबद्ध भएर काम गर्दै गर्दाखेरि त हाम्रो लागि त स्वास्थ्य नै इम्पोर्टेन्ट हो, सबैभन्दा ठुलो स्वास्थ्य नै।
एकदमै।
अनि म यहाँको जति पनि दाईहरूलाई, अग्रजहरूलाई, कलाकारहरूलाई होइन, स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोस् भन्न चाहन्छु क्या भोलिको दिनमा गएर।
एकदमै। कामभन्दा पनि ठुलो हाम्रो स्वास्थ्य हो। स्वास्थ्य रहेन भने त केही रहँदैन।
त्यो काट्दाखेरि पनि यसो पानी सानी लाएर काट्दा धेरै धुलो उड्दैन होइन, त्यसमा नि अलिकति केही समाधान हुन्छ धुलो।
अँ हो हो। अँ छ पानी पनि छ, धुलो उडाउने पनि छ, तर यस्तो के त्यो काम गर्दै जाँदाखेरि आफूलाई कम्फर्टेबल लाग्छ लाग्दैन त्यो पनि हुँदो रहेछ क्या।
ए हजुर
अब हामी त जसो सक्दो सेफ्टी नै होस् भन्ने हुन्छ नि त।
हजुर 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 हो हो
अनि पानी पनि छ, ऊ धुलो उडाउने धुवा उडाउने पनि छ।
हजुर
अनि त्यो हुँदा उहाँहरूलाई अब अलिक त्यो हुन त धुलोकै काम हो होइन, तर पनि उहाँहरूलाई एकदम सेफ्टी गराइदिनु भयो।
हजुर हजुर
धन्यवाद हजुरहरूलाई। मास्क लिएर उपहार जहिले जहिले हाम्रो यो धरान चार होइन ठिकै छ, मान्छेले हेल्प नै गरे पनि दुई चार शब्द मिठो बोलिदिनु भयो भने पनि होइन, त्यो यति धेरै इन्करेज हुन्छ कि काम गर्ने मान्छेहरू अथवा जो कोहीलाई भनोस् न, बाहेक विरोधी विरोधी बाहेक अब अलिकति नेगेटिभ थट लिने मान्छेहरू बाहेक चाहिँ अलिकति कमेन्टमै पनि कति धेरैजना हाम्रो साथीहरूले कमेन्टमै पनि यति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ।
हजुर धेरै त सक्दैन। हजुर हजुर हजुर
त्यो हामीलाई पनि अब अरूले त हेर्नुहुन्छ हेर्नुहुन्छ, हामीलाई पनि शुद्ध यस्तो धेरै पोजिटिभ भाइब्स आउँछ कि होइन, हामीले पनि राम्रो काम गर्दै रहेछौँ भन्ने एउटा भाइब्स हुँदो रहेछ क्या।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दा तपाईँहरू त झन् यत्रो सहयोग मास्क लिएर आउनुभएको छ उहाँ हाम्रो काम गर्ने दाइभाइहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद बाबा छोरालाई।
हजुरलाई पनि धेरै धन्यवाद।
राम्रोसँग रहनुहोस्।
यहाँसम्म आइपुग्ने मौका यो यहाँनिर यस्तो छ है भनेर देखाइदिनु भयो होइन, मौका पनि पाइयो होइन। र हजुरको त म भिडियोहरू हेरि नै राख्छु। म सरकै श्रीमती हो हजुर।
ल ल धन्यवाद धन्यवाद। फेरि फेरि पनि हेर्नु होला।
हजुर
अनि हजुर चाहिँ कुन ठाउँ बाहिरै हुनुहुन्छ कि क्या हो?
म काठमाडौँतिर छु।
ए काठमाडौँतिर।
हजुर
ल धन्यवाद बाबा छोरालाई,
हजुर
हस् हुन्छ, तपाईँहरूलाई thank you so much.
राम्रोसँग बस्नु होला।
हजुर
यस्तो राम्रो अब राम्रो ठाउँ बनाउँदै हुँदो रहेछ, अझै राम्रो बनाउनुहोस्। अब राम्रो नराम्रो त अब मान्छेको आफ्नो विचार हुन्छ।
अँ
जस्तै एउटा सिक्कामा पनि दुईवटा पाटा हुन्छ नि त होइन, दुवैपट्टि राम्रो हुन्छ भन्ने हुँदैन।
अँ अँ एक पाटा एउटालाई मनपर्छ, अर्को पाटा एउटालाई मनपर्छ होइन।
अब यस्तै नै अब हजुर हो त। अब नेगेटिभ पोजिटिभ भन्ने कुराहरू जहीँ पनि हुन्छ क्या, जुनै पनि चिजमा हुन्छ क्या।
अँ
सो त्यही भएकोले गर्दाखेरि हामी चाहिँ नेगेटिभलाई त्यागौँ, पोजिटिभलाई अँगालेर अगाडि बढौँ भन्छु क्या म।
अँ अँ एकदमै।
जतिखेरै पनि पोजिटिभ भाइब्स यानि कि सकारात्मक सोचाइ ल्याउनुपर्छ जस्तो लाग्छ क्या। अब आजको युवा भोलिको दिनको कर्णधारहरू हो र अहिले नै बेस्ट सोचाइ चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
हो नि हो नि हो। अँ
सोचाइ परिवर्तन भएपछि भविष्य परिवर्तन हुन्छ।
अवश्य हुन्छ।
हजुर धन्यवाद।
ल धन्यवाद। यति सानो उमेरमा नि यति राम्रो सोच भएको भाइहरू है धेरैजना भेटिन्छन्। पहिलाभन्दा आजभोलि निकै धेरै कुराहरूमा चाहिँ यस्तो युवाहरूलाई पनि सुधार आएको जस्तो फिल हुन्छ क्या है।
हजुर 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 हजुर
त्यही त नि, अब आउँदो पुस्ताहरू हाम्रो भनेको उहाँहरू नै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै हाम्रै छोराछोरीहरूलाई त हो बाटो देखाउँदै लाने, हरेक कुराहरू होइन, पोजिटिभहरू सिकाउँदै लाने।
हजुर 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 हजुरलाई पनि नमस्ते, धन्यवाद।
ल धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब फर्किहाल्नुहुन्छ अहिले? ल फर्किहाल्नुहुन्छ अब?
हजुर हामी फर्किहाल्ने।
हजुर
ल ल धन्यवाद।
अनि हजुर हस् हुन्छ
हामीलाई जसरी केयर गर्नु भएको छ त्यसरी तपाईँहरू पनि केयर गर्नुहोस् है।
हस् हस् हुन्छ हुन्छ, त्यति भनिदिनु भएको धन्यवाद हजुरलाई।
ल धन्यवाद। ल ल यसरी यति धेरै माया गर्नुहुन्छ उहाँहरूले। हाम्रो यो धरान चार खैरेनी टारको लागि सहयोग सानोदेखि लिएर ठुलोसम्म आएको छ, आइरहेको छ है। धेरै धेरै खुसी लाग्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो कामहरूतर्फ लाग्नेछौँ है। र स्पोन्सर पनि आज एकजना आउनुभएको छ, हुन त अस्ति नै आउनुभएको, आज म रकम हस्तान्तरण गर्दैछु। आएको कुराहरू मैले फ्ल्याक्स गर्नुपर्ने हुन्छ, हस्तान्तरण गर्नुपर्ने हुन्छ। हामीले नै बनाए पनि मिडियातर्फ तपाईँहरूलाई देखाउने काम गर्नुपर्छ हामीले। सो भन्दै ल हेर्नुहोस् त यहाँ के को आकार आइरहेको छ। तपाईँहरूलाई मैले सरप्राइज भनेको थिएँ, तर आकार आकृति हेरेर पनि तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ नि त होइन। यसो भन्दै यसरी म कामहरू देखाउने त छु नै अवश्य नै। यता पनि हाम्रो अनिल भाइले काम सुरु गर्नु लागिसकेको छ। केटोहरूलाई फेरि अब यस्तो नि त होइन, काम गर्ने मान्छेहरूलाई चलाउनु हुँदैन क्या, काम गर्दै गरेको बेलामा रोकिएको बेलामा सोध्ने यताउता गर्ने। म आउँदैछु है, तिमी अहिले काम गर्नु सुरु नगर नि। ऊ चाहिँ मेरो भतिज हो होइन, हाम्रो म चाहिँ काकी पर्छु हाम्रो अनिल भाइको। हाम्रो रोजन सरको घर र अब उसको घर एकै ठाउँ हो, नजिक नजिकै पनि। अस्ति भर्खर गएर पनि आएको। अनिल कस्तो फिल भइरहेछ हौ ढुङ्गा काट्दा? माटोमा काम गर्ने बानी होइन,
माटोमा काम गर्ने बानी।
बिचरा बिजोग भइरह होला होइन।
ठिकै छ, रमाइलो भइरहेको, मजा भइरहेछ।
अब जे भए पनि ढुङ्गामा इतिहास कोरिँदैछ, अब प्राउड फिल होला नि होइन।
प्राउड त अब हुनै पर्यो नि।
त्यही त, हुन त काम यहाँ मात्र होइन, उनीहरू त खतरा आर्टिस्ट, खतरा मूर्तिकार हो है हाम्रो रोजन आर्टको चाहिँ।
अनिल, मन्दिप, विनोद, उनीहरू तिनजना छन् हाम्रोमा खतरा खतरा आर्टिस्ट उनीहरू छ र हाम्रो पनि स्टुडियो मजाले उयो भइरहेछ, कामहरू अगाडि बढिरहेको छ। अनि यहाँ चाहिँ यसरी अब लाइक बुक टाइपको चाहिँ डिजाइन आकृति आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ के बन्छ भन्दा अहिले नभनौँ होइन, फेरि धेरै समय लम्बिन्छ। अनि त्यति मात्रै होइन, हाम्रो अनिललाई चाहिँ अब मास्कभित्र छ, अब मास्क बाहिर चाहिँ यहाँनिर हेरौँ है। ए यसरी क्ले मोडलिङ गर्दै गरेको फोटो, ए मान्छे एकदमै हिरो छ होइन, तर बिहे चाहिँ भइसकेको, एउटा छोरी पनि छ, क्युटी क्युटी है। ल यस्तो रहेको छ हाम्रो धरान 4 खैरेनी टारको दृश्य। आज यस्तो दामी खुलेको छ कि है, कस्तो राम्रो वेदर भएको छ जाडो महिनामा। रोजन सर पनि आज अब हाम्रो भाइहरूले फर्स्ट टाइम ढुङ्गामा काम गरेको भएको कारणले गर्दाखेरि कति कुराहरू बिग्रिन्छ, साइजहरू बिग्रिन्छ, कटिङ अलिकति तलमाथि भयो भने पनि मिस्टेक हुन्छ भनेर चाहिँ उहाँले आएर अघि हेरेर सिकाएर गइसक्नु भएको छ। यहाँ हुनुहुन्छ रोजन सर। त्यसपछि यता नि काम हुँदैछ हाम्रो रेगुलर रूपमा है। साथीहरू तपाईँहरू पनि सबैजनाले हाम्रो भिडियो हेरिदिनुहोस्। हेलो हेलो रोजन सर, तपाईँ के हेर्दै हुनुहुन्छ?
यहाँ आज माक्स आएको छ।
ए नयाँ मास्ककै उद्घाटन।
सन्तोष योन्जनजीले
सन्तोष योन्जन सरले चाहिँ
माक्स ल्याइदिनु भयो,
चार बट्टा कि कति बट्टा छ? 3 बट्टा।
4 बट्टा।
ए यो सानो पनि हो। ल धन्यवाद, उहाँले ल्याइदिनु भएछ 4 बट्टा मास्क ल्याएर हामी यसरी सेफ्टी गरेर राखेको छौँ। यहाँनिर चाहिँ हाम्रो टुल्सहरू छ, निकै डेन्जर डेन्जर टुल्स। तपाईँ पनि काममा लाग्नुभएको अब?
अलिअलि साथीहरूले सघाउने
अनि खै त तपाईँको हिजोको मास्क चाहिँ घरमै छोडेर आउनु है,
होइन, मैले धेरै गर्ने होइन, त्यो गाइड चाहिँ गर्नु पऱ्यो क्या।
अलिअलि धुलो नि खानुहुन्छ नि त। धेरै धेरै मायाले ल सबैले सबैलाई।
त्यही त।
ल रोजन सर फेरि काममा जानलाई रेडी हुँदै हुनुहुन्छ। यहाँनिर भाइहरूको अलिअलि यसो हेरिदिनु पऱ्यो नि। शङ्कर सर चाहिँ काममा बिजी बिजी हुनुहुन्छ, गरेको गरेकै हुनुहुन्छ। उहाँ पनि आज जानुहुन्छ घर, अब 5-6 गतेतिर मात्रै आउनुहुन्छ होला उहाँ पनि। काम गर्नु गाह्रो छ, गाह्रो छ, काम नगरी हुँदैन। यो त देखिने काम हो होइन, यो सबैले देखिने काम, वाउ भन्छ, इन्ट्रेस्टिङ हुन्छ नि। अरू अरू कामहरू पनि कति छ है नदेखिने कामहरू, कस्तो दुःखले गर्नुपर्ने कामहरू छ नि अरू पनि अझै होइन, तर पनि यतिको ठिकै भन्नुपर्छ है। ल यस्तो रहेछ हाम्रो धरान 4 खैरेनी टारको लागि। यहाँहरू सबैलाई जानकारी गराउँदैछु, मैले दिनकै दिन अपडेट गरिरहेको छु। फेरि फेरि भेटौँला म अर्को भिडियोमा।
मैले याद गर्ने कति डिप हाने अलिक ठुलो हुँदै, अब यति सानोमा यति पत्रीले मान्दैन नि त।
ल यहाँ यसरी काम गर्दै हुनुहुन्छ,
अलिक डिप हुँदाखेरि चाहिँ अलिक गहिरो काट्ने, त्यो त 4 इन्ची भसाउने ऊ हो नि त, 3 इन्ची के अरे कति 2 इन्ची 3 इन्ची जान्छ क्या गहिरो। अनि त्यो एउटै लेभलमा नि त्यही धर्का म भरे काटिरहनु पर्दैन। मैले यो डिप जानुपर्ने भए चाहिँ म काटिदिन्थेँ, त्यस्तो हुन्छ क्या। यसरी हुन्छ कि किनभने यो चलाएकै छैन, चलाएकै छैन जस्तो छ।
ढुङ्गे काम गाह्रो काम।
तपाईँको छिनो बनाउनु पर्ने हो फेरि। ए के अरे ऊ है जेनरल कतिवटा बिग्रिन्छ हौ, हिजो छोडेकोमा बनाउने के बनाउने
ल यस्तो रहेको छ, यसरी काम हुँदैछ रोजन सर। दिनमा यसरी काम गर्नुहुन्छ भने बेलुका छुट्टै काम गर्नुहुन्छ स्टुडियोमा गएर। हाम्रो कामहरूको धेरै व्यस्तताको बावजुद तपाईँहरू सबैजनालाई, कतिजनालाई चाहिँ कल रिसिभ गर्न सकिएको छैन, कतिजनाको म्यासेज रिप्लाई दिन सकिएको छैन, त्यसको लागि धेरै धेरै सरी।
ए होला र अरू जेनरेटर छ कि छैन हौ? छैन होला है, फरक रहेछ
तपाईँहरू फेरि पनि जोइन हुन सक्नुहुन्छ कल म्यासेज गरेर है, नरिसाउनु होला किनकि काम यस्तो हुन्छ, यस्तो तरिकाले म पनि फिल्डमा हिँड्नै पर्ने हुन्छ, अब अलिअलि सघाउनै पर्यो होइन।
भाइको छोडेन होला।
त्यो भएको कारणले गर्दाखेरि म पनि प्रायः बिजी नै हुन्छु।
चलाउने हो कि एउटै मात्रै हुन्छ क्या, म चलाउँछु
अनि रोजन सर पनि यत्तिको बिजी नै हो कि मान्छे चाहिँ, त्यही भएर फोनहरू रिसिभ गर्नुहुन्न है। त्यो भएको कारणले गर्दा तपाईँहरू सबैजनालाई यो कुरा पनि त अवगत गराउनु पर्यो होइन।
म चलाउँछु कि।
ल यसरी यस्तो रहेको छ हाम्रो काम भन्ने। अब फेरि पनि हामी रेगुलर रूपले काम त गरिरहेको छौँ, गरिरहेकै हुन्छौँ, तर तपाईँहरूलाई कति कुरा भन्नुपर्ने हुन्छ, कति कुराहरू देखाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले प्राय धेरैभन्दा धेरै भिडियोहरू अपडेट गर्ने कामहरू गरिरहेको हुन्छु। तपाईँहरू सबैजनाले चाहिँ हाम्रो भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। कस्तो हुन्छ सकेसम्मको भिडियो चाहिँ म लाउने कोसिस गरेको छु, गर्नेछु है। किनकि यो चाहिँ हाम्रो पार्ट, हाम्रो जुन स्कल्पचर आर्टको चाहिँ पार्टहरू हुन्छ त्यो चाहिँ मैले देखाउने कोसिस गरिरहेको छु। कस्तो राम्रो वेदर देखिएको छ है, आजको भिडियो एकदम खुलेको छ। यस्तै हो, जाडो महिना लाग्यो, कुनै बेला चाहिँ अब गर्मी हुन्छ, कुनै बेला जाडो, कुनै बेला चाहिँ ओपन वेदर हुन्छ। कस्तो दामी, ल हेर्नुहोस् त माथि आकाश, यति देख्दाखेरि कहाँको याद आउँछ तपाईँहरूलाई है। गाउँघरतिर खुलेको वन जङ्गलतिर घाँस दाउरा गर्नु जाँदाखेरि यस्तो हुन्छ होइन, मलाई पनि त्यो फिल हुन्छ क्या। ल हाम्रो ढुङ्गे कला पार्क यसरी काम भइरहेको छ साथीहरू है।